बाइकमा झापुटारको छैन हाले क्या हो कट्छ स्कुटरहरूलाई पनि अलिक ढल्काइ ढल्काइ।
ओ हेलो नमस्ते। आज चाहिँ हामी कसको कुन राणाभाटको घर रे?
अर्जुन राणा।
अर्जुन राणाभाटको घर जाँदैछौँ। भिरकोटको यात्रा गर्दैछौँ है। यहाँबाट देखिरहेको छ सर। ल ओके, खुदी डाँडामा गएर फोटो खिच्नु है। मैले त कति मिलाउने ठुलो दिनु नाइट मलाई भोट लगाएर मिलाइदिनु दिनु नाइट।
कसलाई? यहाँ चाहिँ यो दमौलीबाट माथिपट्टि यो खुदी डाँडामा हामी आइपुगेछौँ। यहाँबाट चाहिँ दमौली भ्यू मजाले देखिन्छ, राम्रो, भेरी स्मुथ है।
आमा दामी यार।
यो
यस सर, हेर्नुहोस् यो हो दमौली बजार, यो खुदी डाँडामा हो।
दुबुङ के अरे के भन्छ कोटदरबारतिर
यो चाहिँ तलको चाहिँ ड्यामको हो, उता तल ड्याम होला।
यसै घुम्न
यो जल सेती प्रोजेक्ट हाइड्रो पावर, त्यो हो मानुङ डाँडा, त्यो हो मानुङ डाँडा।
कता होइसिन्छ। आज भोलि बिहान फर्किन्छ होला।
यो हो भातगाउँ बजार। ए दमौली बजारै हो क्या?
त्यहीँ दमौली।
ए भातगाउँ कि दमौली? ए दमौली बजार, यो हो भातगाउँ बजार।
होइन होइन, हो हाम्रो पल्सर साथीहरू।
ए दामी भइरहेछ है। अलिकति बाटो चाहिँ बिग्रिरहेको रहेछ।
अनि कहाँ हो तपाईँ?
अर्जुन सर चाहिँ यहाँ फोन बोल्दै हुनुहुन्छ।
कहाँ
यताबाट हिमाल पनि खुलेको छ है, दामी हिमाल पनि खुलेको छ।
खुली जाने हो? केलाई हो
अब हामी यसरी चाहिँ आज चाहिँ भिरकोट दुबुङ गएर बस्छौँ। हामी भोलि चाहिँ हामी गम्लेक दुबुङ घुम्छौँ र गसलुङ प्रवेश गर्छौँ।
नयाँ बनाउने? ए अब भोलि त बिहान बल्ल फर्किन्छ गुरु।
यसै हामी यतैको ठाउँहरू यसै घुम्न मन लागेर, धेरै पछि रिफ्रेस हुनु मन लागेर आएको हो है त।
भोलि बिहान फर्क्यो भने 10 बजे, दसैँ बेलुका हुन नि सक्छ।
रमाइलो भइरहेको छ केटाहरू आएन।
घुम्न हिँड्ने मान्छे हो, के गर्छ।
आजको चाहिँ यो हो के, यो हो ट्यान ट्याडाङ।
नेक्स्ट टाइम मिलाउनु पऱ्यो नि।
यो हो दमौली बजार। ल
कसलाई
किन
कसलाई बोलाउने बिहे?
बाइकले धोका दियो नि, बाइकले धोका दिएर
मलाई शङ्का लागेको थियो कि अलि उता राख गाडी आउँदा, अलि उता राख। अनि अहिले अर्को
तिम्रो बिहे गर्ने हो र?
ल है हाम्रो।
ए आएर टुकाउने हो?
अनि कति रुइकिया छ नि केटाहरू यार।
अनि तिमीहरू बाइक लिनु गएपछि अनि कहाँबाट भेट्छ त, नत्र भने त कहाँ अहिले बस्यो
यो त आएपछि दसैँसम्म बस्ने गरेर आउने हो?
त्यो त हो न।
धोका दियो? कहाँ धोका दियो?
झन्डा पेट्रोल पम्पमै के पेट्रोल हाल्न गएको
ए ए अँ
अँ अँ
स्टार्टै भइदिएन। अनि फेरि अनि त्यो बाइक त्यहीँ छोडेर, त्यो ग्यारेजमा छोडेर अनि साइलाई फेरि अर्को बाइक मगाएर लिएर
ए ए ल
राम्रो गरेको त्यो यहाँ जोगाउनु खोजेको थियो नि होइन।
ए त्यहाँ मास्क त फुकाल्नु पऱ्यो क्या, चिनिन्छ मान्छे।
मास्क खोलिदिउँ, कोरोनाको बेला हो नि त।
इयरफोन पनि लुकाउनु,
ए अब यहाँ गाई ल्याउँदैछ। आहा,
चस्मा टोपीमा लगाउने हो।
झन् झन् होचो मान्छे झन् होचो देख्नै भइसकेको छ त।
मसँग फुटेको थियो
अब म यहाँ बसी पक्कै मलाई छुट्टी आएन होला।
अलि नजिक बस नि त, के सौता छोरा
त्यही त म भन्दैछु, नजिक बस्छ नि भन्दैन, उता पनि खिची खाने पनि
आउनु त अहिले त, अहिले
सौता छोरा
भन्दैन नि।
त आउनु त फेरि।
सौता छोरा जस्तो गरेर बस्दिनँ।
दुबुङमा लाइन छ छैन?
आज दुबुङ हो।
हेर भाइ।
यो हो थप्रेको हो, थप्रेको जस्तो लाग्यो त्यो। बाटो बनाउँदै हो क्या यहाँ? बाटो बना हो। के छ केटो? यो कहाँ आइपुग्यो थाहा? कमल राणा भट्टको गाउँमा आइपुग्यो।
कहाँ रे?
हातिमको
हाम्रो मिजुको घर कता हो त्यो?
मिजोको घरै लान्न होला नि।
अनि यता भित्रै बसेर खायो हुन्छ।
भित्र देऊ न सरहरूलाई देऊ न यहाँ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
सर
सुरु गरौँ है।
सुरत
आउनुहोस्, गिलास
चल्छ कि नचल्ने?
आउनु सर।
चलाउने अलिअलि के भयो
होइन
को यो?
को मान्छे भन्नु
त्यसमा पनि हिसाब पढाएर दिएको थियो।
है, त्यस्तो भएको थियो।
यहाँ त जोड्यामा त माइनस बिर्स्यो।
बोतलमा हालौँ।
अहिले हामी दुबुङमा छौँ। मै है फेरि टोपी नलिएर मात्रै रेकर्ड भएको भएन भएर।
ल ल ल ल है
हामी चाहिँ अहिले दुबुङमा छौँ, खाना खाने ठाउँ यो। अँध्यारो भएको हुनाले हामी गाउँ कस्तो छ भनेर प्रष्ट हेर्न पाएको छैन। हामी भोलि बिहान घुम्छौँ। त्यसैले अहिले चाहिँ हामी एकछिन अब यहाँ रेस्ट गर्दैछौँ। अब खाजापानी खाँदैछौँ है त।
पानी होइन खाजा मात्रै,
अहिले खै उहाँहरूले के गर्नु भएको छ नाचगानको लागि हेरौँ। ठिक छ, यदि हो भने रेडी, नत्र भने ओके, हामी आफै लानिदिन्छौँ।
हामी आफै नाच्छौँ।
भिरकोटो भेटबाट लिएर आएको है। तपाईँहरूले कता कता देख्नु भयो होला भिडियोमा। उहाँ चाहिँ पहिला केशव ठाउँमा हिसाब
यो प्योर प्योर के भन्छ
कुनै बेला क्यामेरामा।
पढाउने मान्छे हो,
भिरकोट सरको, भिरकोटको मास्टर साहब।
मास्टर साहब हो। अरू त चिन्नु भएको छैन।
हजुर ठिकै छ हजुर।
के छ, ठिक छ नि होइन? यात्रा कस्तो रह्यो?
बहुत याद आयो बुढीको, बुढीले फोन गरेको फोनै लाग्दैन यार।
यता कसको याद आयो? दिक्क लाग्यो?
याद त मलाई कसैको आउँदैन यार।
बुढीको लाग्दैन? भन यहाँ हेर्छ के अरे?
याद होइन,
ए भन न, भन भन न। यो हेर्छ एक एक सेकेन्ड केलाएर हेर्छ।
ए
यसरी मान्छे फसाएर हुन्छ।
याद कसको आयो भन्ने हो त नि यार। भिडियोमा यार कस्तो
बुढीको मैले बुहारी नानीको आयो कि आएन सोधिरहेको छु।
बुढीको त सबैको आउँछ नि यार।
होइन तिम्रो भन न,
सबैको बुढीलाई याद गरेर हुन्छ यार।
सबैको याद रहन्छ। तिमीले हाम्रो बुढीको याद गरेर हुन्छ, तिम्रो बुढीको याद आयो कि आएन?
बुढी कसको बुढीको भनेको के? ए मेरो बुढीको त याद आछ।
हो त्यसो भन्नुहोस्।
म त
कोसेली है।
अस्ति नैको त होइन नि,
कहिले
अब यो कोसेलीको कुरा चाहिँ त्यस्तै हो।
पछि खुलाउँदा।
यो चाहिँ वास्या हो है। अनि ल सर त्यति थ्याम्म
अनि
ल निकाल निकाल त्यो
चुलचुल्ती हाल्नु, चुलचुल्ती हाल्नु त।
अब त ठिक छ नि।
अनि सुन्नु
निकाल्नु त, अलि मजाले निकाल्नु न ल।
ए निकाल्नु न
के अरे
झ्याममा
म्यान के म्यान यार।
अच्छा गडम गुडम ननिकालेर के हो?
के
ल ल ल ल उहाँले त्यति गर।
सुन्नु त दाइ, प्याज र खुर्सानी कागती अमिलो केही छ?
अरे मैले बुझिनँ।
मुलाको लिएर
कागत मुला छैन,
मुलाहरू नि छैन, कागतीहरू पनि छैन, प्याज र खुर्सानी चाहिँ छ।
छैन,
ल
अमिलो छैन।
के छ यो, कस्तो छ
कागती छैन है,
ल प्याज र खुर्सानी काटेर थोरै ल्याउनुहोस्।
अनि
अघिसँग खान्न उहाँको मिठो रहेछ।
त्यो दामी, त्यो दामी
त्यहाँ त? कुन हात
न्याहाल्ने होइन
कहाँ हुन्छ यार तिमीले यार?
खै मैले त लायो है,
मुला यता कताबाट मगाउन सकिन्न?
लायो कि साँच्चै
कसैको छैन
क्या?
होइन, कतिले दिनु,
सरहरूको छैन? यसो मगाउनु न। के टाइम छँदै छैन, रात पऱ्यो मान्छे रातमा कति पढेर पास हुन्छ।
मान्छे पनि कतिले थिएन, तै पनि मिठै लाग्यो त्यहाँ बोका खाएको होला।
यिनीहरू त के हो?
चिन्डिया
अच्छा कुची टिम ए साँच्चै है।
चिन्डियामा चिन्डिया इसिनाले
ओहो जम्मा चिन्ने के अरे?
चिन्डिया ए
हेम सर कुन र? ए काठमाडौँले। झन्डै आएको पो रहेछ। हिँडेर नजाने? भिडियो खिच्दै जानु पऱ्यो नि अब।
किनभने 5वटा सब्सक्राइब पनि भयो।
नयाँ वडा कार्यालय बन्दै हो।
यो गरेको हो नि, के हो त्यो? अब यो म पनि अलि पछि आएँ।
यताबाट बाटो राम्रो रहेछ, कस्तो राम्रो
झ्याल कस्तो उल्टो हाल्यो नि।
अँ
हामी चाहिँ अहिले दुबुङको भ्यू टावर जाँदैछौँ। हिजोको रोदी घरको झ्याउरे दोहोरी नचाइ प्लस मिठो निन्द्राको साथमा बिहानै 6 बजे उठेर
हामी चाहिँ अब यसलाई दुई दुईमा चारबाट जाँदैछौँ होइन
हामी अहिले 10 कक्षामा
नयाँ
10 कक्षा गरेर सबै होल्डिङ स्कुल गरेर गरे
के भन्ने नयाँ ठाउँ हेर्नको लागि एकदम एक्साइटेड भएर यहाँ आएका छौँ।
होइन, हामी त 10 को 9 को हुन्छ हिसाबले किनकि 7 8 6 7
अनि
बताउने कुरो होइन।
6 7 8मा यस्तै छ।
अर्जुन सर रमाइलो भइरहेछ नि होइन?
किन त्यस्तो त्यहाँ पनि त्यो पनि महाविद्यालय
यति गुरुङ भएको गुरुङहरूले भएको उहिले बनाएको
कहाँ पुऱ्याइयो त्यो ढले गाउँको भुजुङ गाउँको त्यो डाँडो त्यस्तो बनाइदिएको होइन
ऊ पनि त्यस्तै हो, सिरुबारी पनि
हो।
तपाईँले सुरुवारी नै गराएको है।
ल हेर्नु हिमालको भ्यू पोइन्ट क्लियर not careful होइन।
नाच्ने भयो नि त चारजनै त्यही गीत आउने उस्तै नाच्ने।
यहाँ दुबुङकोट भ्यू टावरमा साथीहरू जाँदै हुनुहुन्छ।
मेरो त गीत गरेको
यहाँ दुईवटा सिङ्गर छ पछि।
पहेँलो भुइँ फुल फुलिरहेछ।
के भनेर पापी नै रहेछ नि।
कस्तो दामी उडेको यार।
ल चढौँ
घर कता बहिनीको
आमा कुन गाउँ थियो?
त्यो नाच्ने हेर्नु त्यो दामी चरा उडेको यार।
ओ यार
अँ यार काकाको
आम्मा कुन गाउँ छ त्यो? देखाएको त मुचुको जम्मा कसलाई देख्यो
त्यो काटौँ त भइहाल्यो नि। त्यसले नपाएको भने त्यहाँबाट यहाँ के भन्नु
यो हो।
को
ठिन्नबाट यहाँ बिहे गरेर
कहिले
दामी
छ थुप्रै। अहिले भर्खर हामी बसेको सुतेको थियो नि त्यो ठाउँ पनि त राजनले त्यहाँबाट त्यो घरको छोरीले बिहे गरे।
यो हो र त्यो राजन भनेको
त्यहाँबाट यहाँ नि आमामामा
के भयो त अनि नजिकै
को भ्यू टावरमा आइपुगेछौँ। रिसिङको वार्ड नम्बर 3 मा पर्छ।
राति त भन त त्यो पनि हिँडेर
यहाँबाट चाहिँ धेरै मनोरम दृश्यहरू देखिँदो रहेछ।
गुरु नगर्नु न यार, 5 घन्टा हिँडेर ससुराल आउने भनेको त्यो त आँट गरेर आउने हो नि त होइन।
राति
कस्तो बाक्लो तुयालो लागेको है उतापट्टि,
भ्यू नै भनेको है।
उतापट्टि हेर्नु न हो, उता झन् कि उता
क्लियर खास किन भएन, क्लियर खास किन भएन?
त्यो कुन ठाउँ होला?
कुन
यो हो उता, उता सिधा
के अरे अर्जुन सर, यो गाउँ कुन हो त यार? मैले त यो गाउँको त नामै सोधेर त यार।
त्यो ओ त्यो टुप्पो चाहिँ घन्टाचुली हो क्या हो।
यो
त्यो कुइबिरबाट यता के भन्छ यसलाई?
ओ कसले घन्टी भनेको अघि?
साथीहरू यहाँबाट चाहिँ नि देखिने
कृष्णबहादुर नेपाली
मैले
मैले हो त्यो डाँडो।
भनेको गाउँ
सही हो।
खै घन्टा यो हो
सबैजना चाहिँ यहाँ मनोरम दृश्य हेरेर सबैभन्दा अग्लो डाँडो त्यहाँ पारी चाहिँ
ए झोला
उहाँ होइन, त्यो त उहाँ कालीपार हो यार।
अँ हो कि
हेर्नुहोस् है, यो ढुङ्गा चाहिँ राजा रानी बस्ने ढुङ्गा भन्दो रहेछ है, दरबार जस्तो ढुङ्गा रहेछ। यो ढुङ्गा पनि दामी लाग्यो बस्ने। ढुङ्गाहरू छ हेर्नुहोस् है, यो ढुङ्गा चाहिँ राजा रानी बस्ने ढुङ्गा भन्दो रहेछ है, दरबार जस्तो ढुङ्गा रहेछ। यो ढुङ्गा पनि दामी लाग्यो बस्ने। ढुङ्गाहरू दामी छ।
यस्तै दुईटा ढुङ्गा यसरी नै चिरिएको छ अरे।
हो र।
कहाँ
यो तोप फकाला प्रयोग गरेको
यो यस्तै दुईटा यसरी नै चिरिएको, यस्तै दुईटा ढुङ्गा छ अरे
कहाँ
चिरन चिरिरहेको
तल हो। यहाँ सिंहासनमा बस है, राजाको सिंहासन हो यो।
गद्दी हो त्यो?
त्यहाँ माडेस लाएर
ए ओहो, हामी चाहिँ यहाँ दुबुङको भ्यू टावरमा आउँदैछु।
मेप हेर्दा त राजै सिंहासन त छैन
हो त।
यो चाहिँ राजाको सिंहासन रे।
होइन।
अनि यो चाहिँ के हो त? रानी बस्ने? म त साइला बसिसक्यो, तर रानी बस्नु।
मन्त्री भइसक्यो।
अनि
यसरी नै यस्तै गरेर चिरियो, बिचैमा चिरिया छन् अरे कि तल पनि।
म्याथ पढा नगर न,
कस्तो गर्ने त अनि?
यस्तै गरेर कहाँ हो यो चिरेको ठाउँ?
यो त दुबुङ हो।
अनि कहाँ त अर्को चिरेको?
तल त म पनि उयो हो, अनभिज्ञ।
के ठाउँमा छ त्यस्तो तल?
आम्मा।
यही
ल अहिले चाहिँ हामी के अरे यो दुबुङ भ्यू टावर।
दुबुङ भ्यू टावर।
सबैले दुबुङ भ्यू टावर कि जय भन्ने कि कस्तो मन पर्दैन?
हो, त्यस्तो त भन्नु कहाँ हुन्छ यार।
ल है, यो दुबुङ भ्यू टावर छ नि एकदम रमाइलो लाग्यो। एकछिन ड्रोन सट पनि लियो, भोक लाग्यो। जहिले नि यस्तै घुम्नु जाने ठाउँमा कहिले भोक लाग्छ कहिले थकै लाग्छ, राम्रोसँग घुम्नलाई टाइम पुग्दैन। तैपनि ड्रोन सट लियो र अनि गाउँमा बस्यो आज। अनि अब हामी चाहिँ भिरकोट गएर खाजा खान्छौँ, त्यसपछि गमले घुम्छौँ, त्यसपछि हामी गस्लिङ जान्छौँ।
अनि गस्लिङ जान्छ।
र गस्लिङबाट त्यो कोही दिनको त्यो फुल सम्झिने मन लागेन, त्यहाँबाट जान्छौँ र तपाईँले पछाडि देखेको छ। एक्चुली तपाईँहरू छ नि यो नजिकको ठाउँ भए पनि यो रिसिङ गाउँपालिकाको वार्ड नम्बर 2 होइन सर?
3
3
3 हो।
3, वार्ड नम्बर 3 को यो भिटर आउनु होला र यहाँबाट देखिने मनोरम दृश्य यस्तो मजा छ होइन। जहिले पनि हामीलाई यही हुन्छ कि टाइम नै पुग्दैन, एकदम टाइम नै कन्ज्युम हुन्छ। तैपनि रमाइलो लागेर आज हामीलाई चाहिँ उहाँ विशेष चाहिँ गाइड गरेर आउनु भएको छ। तर एकचोटि मात्रै
गाइड।
विशेष अतिथि
भन्नु पर्ने उहाँ रिसिङ गाउँपालिकामा उहाँ त्यो बाल बच्चाहरूलाई पढाउँछ त्यहाँ चाहिँ बाल विकासमा त्यो के अरे मन्टेश्वरीलाई पढाउनुहुन्छ।
बाल विकास माविको
हो हो, मन्टेश्वरी भनेको 10 11, 12 पढ्ने मन्टेश्वरीलाई पढाउँछ।
अनि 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 कुनै बेला हामीसँग स्टाफ पनि थियो है फेरि, मन्टेश्वरी पढाउनुहुन्छ। र यो ठाउँ दामी छ। अझै अब के छ भने अब यहाँ चाहिँ ठाउँ बनाइयो होइन, तर बस्ने व्यवस्थाहरू चाहिँ अलिकति नभएको भन्नाले अलिकति होमस्टेको व्यवस्थाहरू, होटलहरूको व्यवस्था चाहिँ अलिकति राम्रो हुनु पऱ्यो र गाउँहरू चाहिँ अलिकति सफा भयो भने अझै सुनमा सुगन्ध हुन्छ है भन्ने मलाई चाहिँ लाग्छ। र
जय दुबुङ भ्यू टावर।
कुरा पनि भन,
हामीलाई ढुङ्गा मुढा
होइन होला हाम्रो पनि मन।
छाया
हेरी हेरी राजै गयो जमाना। ए
दर्पण छाया
तिमी क्यामेरा लिएर यसो सर्ट लिएर अलिक पुगेन भने चाहिँ आउँछु उता
गयो जोबना।
क्लोज सर्टहरू।
ए कहिलेकाहीँ हामीलाई पनि मनका कुरा भन, ढुङ्गा मुढा होइन होला
हाम्रो पनि मन। दर्पण छाया हेरी हेरी गयो जमाना।
ए लौ न दर्पण छाया हेरी हेरी नारायण गयो जोबना।
अह अह अह
ला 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 ला।
लु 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 ला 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 ला।
गयो जोबना ऐ लौ न दर्पण।
अर्को गीत हङ्गामा भयो गीतम न।
हङ्गामा भो कसम हङ्गामा भो।
भयो भयो।
हो हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, बैसक चलायो तिमीले, टुना चलायो तिमीले, बैसकको सुगन्ध टुना चलायो तिमीले, मर्दले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको टुना चलायो तिमीले,
जब फुलबुट्टे चोलीको
टुना चलायो तिमीले। हङ्गामा भो हङ्गामा भो
हङ्गामा भो
चुना चलायो
जब प्रीतिको चलायो तिमीले,
चोलीको टुना चलायो
जब फुलबुट्टे चोलीको।
त्यसपछि के अरे, त्यसपछि पनि राम्रो छ नि, त्यसमै पनि के?
टुना तिमीले।
त्यसपछि के हो छ नि त्यसमा?
के हो के हो?
के हो भुलिसक्यो।
तीसँग जाने हो।
सासै फेर्न गाह्रो यहाँ हो के
अन्तरा त मलाई आउँदैन साथी।
ल अर्को गीत।
हो कि यार, भोक लागेन कति।
ग्यास निस्किन्छ के ग्यास।
घाम नि घाम यार।
ल ल
दियो दियो
दियो दियो।
ल भाइले गीत त।
कलश। खै गाउ न।
हजुर गर्नु। 1 2 3।
मर्न बारू।
फुल बुटे सारी सपक पारी पछ्यौरी मलमलको, फुल बुटे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
कान्छीको केस
जरिएछ मै कोडी बाटी गरिदेऊ कि।
कति चर्को
भन न भन।
अनि अब त्यहाँबाट त तान्नु पर्यो नि।
अनि त्यो चर्को तान्नु पर्यो नि।
म त लड्छु भनेर नताने।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया पाउन सकिन नारायण, तिम्रो माया पाउन सकिन,
मर्न
बरु गाह्रो
हुन्न,
मर्न बरु तिम्रो माया पाउनै सकिन,
तिम्रो माया मर्न सकिन।
सही हो। बल्ल छोएछ कि यहाँ तिम्रो माया मार्नै सकिन भनेपछि बल्ल सही भएको कि बल्ल छोएको।
देख्यौ, म नाइट क्याम्पवाला मान्छे कि राति मात्र बोले, दिउँसो बोले।
रहेछ।
ए हेर त तिम्रा स्याउ जस्ता गाला फक्रेका तिमीलेका जिउडाला आफ्नै मन घाइते बनाउँछु। ए मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु।
ए मायालु तिमीलाई कति मैले।
पराउँछु भन्नै डराउँछु।
यता नि गर्दै
सुरुमा क्या नानीमा
हे चौबन्दी ढाकाको चोली छिटका परियाती।
यो खुर्पेटी फुटेछ, बनाइँदैन एउटा खुर्पेटी यार बिचरा नानीलाई।
हे चौबन्दी ढाका भोकमिजा बुढी काले।
ए सर
अझै फोटो खिचेको है, नलजाउ है।
नानी ल
ए।
जाकिरे चले मारे नि ओ कानहरू मास्टर काले।